सद्गुरु ओशोको पुस्तक स्वर्णिम बाल्यकाल, एकजना बुद्ध पुरुषको विद्रोही बाल्यकाल। अब हामी यो पुस्तक स्वर्णिम बाल्यकालको अध्याय 27 वाचन गर्दैछौँ। यसको शीर्षक छ बाढीमा हरि डुबे। ओके, के तिमी सिक्रोनिसिटीलाई देख्छौ? मैले र देवगीतले एकैपटक ओके भन्यौँ। हुन त उनले अर्कै कुराका लागि भने र मैले कुनै अर्कै कुराका लागि भने, तर एकैपटक भन्यौँ। यहाँ आउनुभन्दा पहिले म सुप्रसिद्ध बाँसुरी वादक हरिप्रसादको बाँसुरी सुनिरहेको थिएँ। यसबाट धेरै सम्झनाहरू ताजा भए। संसारमा अनेकौं प्रकारका बाँसुरीहरू छन्। सबैभन्दा महत्त्वपूर्ण अरबी बाँसुरी हो र सबैभन्दा सुन्दर हो जापानी, अनि अरू पनि कैयौं छन्। तर भारतको सानो बाँसबाट बनेको बाँसुरीको माधुरताको तुलना अरू कुनै पनि बाँसुरीले गर्न सक्दैन। अनि बाँसुरी वादनको जहाँसम्म प्रश्न छ त्यसमाथि त हरिप्रसादको पूर्ण अधिकार छ। उनले एकपटक मात्र होइन, कैयौं पटक मेरो अगाडि बाँसुरी बजाएका छन्। जब कहिले उनीभित्र पुरै डुबेर उच्चतम बाँसुरी बजाउने भाव उठ्छ, त्यो बेला म जहाँ भए पनि उनी आइपुग्थे। कहिलेकाहीँ त 1000 माइलको यात्रा पुरा गरेर उनी म कहाँ आइपुग्थे, मात्र एक्लै घण्टाभरि मलाई धित मर्ने गरी आफ्नो बाँसुरी सुनाउनको लागि। मैले उनलाई सोधेँ, हरिप्रसाद, तपाईँले आफ्नो बाँसुरीलाई जहिले पनि बजाउन सक्नुहुनेछ, यति लामो यात्रा गरेर आउन किन आवश्यक पर्यो? अनि भारतको 1000 माइल भनेको पश्चिमको 20,000 माइल बराबर हुन्छ। भारतीय रेलगाडी अहिले पनि दगुर्दैनन्, हिँड्छन्। जापानमा रेल 400 माइल प्रति घण्टा कुद्छ, तर भारतमा त 40 माइल प्रति घण्टाको गति नै धेरै हो। अरू बस र रिक्सा। मेरो बेडरुममा 1 घण्टा बाँसुरी बजाउनको लागि मैले उनलाई सोधेँ, किन? उनले भने, किनभने प्रशंसक त मेरा हजारौं छन्, तर स्वर रहित स्वरलाई, नाद रहित नादलाई कसैले पनि बुझ्न सक्दैनन्। जहाँसम्म कसैले स्वर रहित स्वरलाई बुझ्दैनन् तबसम्म बाँसुरीको सही प्रशंसा गर्न सक्दैनन्। यसैले म तपाईँ कहाँ आउँछु अनि तपाईँको अगाडि 1 घण्टा बाँसुरी बजाएर मलाई जुन आत्मा सन्तुष्टि प्राप्त हुन्छ, त्यसको कारणले गर्दा म कैयौँ महिनासम्म हरेक प्रकारका मूर्खहरूको अगाडि पनि बजाउन सक्छु। गभर्नर, मुख्यमन्त्रीहरू र सबै प्रकारका तथाकथित ठूला मानिसहरूको अगाडि। जब म यी मूर्खहरूबाट थकित बन्छु, निकै दुखी हुन्छु अनि म दगुरेर सिधा तपाईँको अगाडि आइपुग्छु। यसैले कृपा गरेर मलाई यो 1 घण्टाको समयका लागि अस्वीकार नगर्नुहोला। मैले भने तपाईँको बाँसुरीलाई, तपाईँको गीतलाई सुन्नु निकै नै आनन्ददायी हुन्छ। ठूलो सौभाग्यबाट यस्तो सङ्गीत सुन्न पाइन्छ। विशेष गरेर यस कारणले गर्दा पनि मलाई ती व्यक्तिको याद आउँछ जसले हाम्रो परिचय गराएका थिए। के तपाईँलाई ती व्यक्तिको बारेमा थाहा छ? हरिप्रसादले पुरै बिर्सेका थिए कि कसले उनीसँग मेरो परिचय गराएका थिए, अनि म यसलाई सम्झन सक्छु किनभने यो करिब करिब 40 वर्ष अगाडिको कुरा हो। म सानो बच्चा थिएँ र उनी नवयुवक थिए। उनले सम्झने धेरै कोसिस गरे, तर उनलाई सम्झना भएन। उनले भने, माफ गर्नुहोला, मैले सम्झन सकिनँ जसले मलाई तपाईँसँग परिचय गराएका थिए। अब त्यो कुरालाई बिर्सौँ, त्यो त ठिकै छ, तर यी व्यक्तिको त मलाई याद आउनु पर्ने हो। जब मैले उनलाई ती व्यक्तिको सम्झना गराएँ अनि उनको आँखाबाट आँसु झरे। आज म तिमीहरूसँग ती व्यक्तिको बारेमा कुरा गर्नेछु। पागल बाबा ती असाधारण व्यक्तिहरूमध्ये एकजना थिए जसको बारेमा म चर्चा गर्नेछु। ती मग्गा बाबाकै श्रेणीका थिए। उनी पागल बाबाको नामबाट चिनिन्थे। उनी सधैँ आँधी जस्तो गरेर आउँथे र त्यही प्रकारले अचानक गायब पनि हुन्थे। मैले उनलाई खोजेको थिइनँ, उनले मलाई खोजे। म नदीमा पौडी खेल्दै थिएँ, उनी त्यहीँबाट हिँड्दै थिए। उनले मतिर हेरे र मैले उनीतिर हेरेँ। उनी नदीमा दगुरे र हामी दुवैजना एकैपटक पौडन लाग्यौँ। मलाई थाहा छैन कि हामी कति समयसम्म पौडिरह्यौँ, तर म भयो भन्नेवाला मध्येको थिइनँ। उनी त्यो बेला पनि मानेका सन्त थिए। मैले उनलाई पहिला पनि देखेको थिएँ, तर पनि नजिकबाट होइन।
त्यो बेला पनि उनी मानेका सन्त थिए। मैले उनलाई धार्मिक सम्मेलनमा भजन, परमात्माको गीत गाउँदै गर्दा देखेको थिएँ अनि उनका लागि मेरो हृदयमा एउटा विशिष्ट भाव थियो। तर यो कुरालाई मैले आफूमा नै राखेको थिएँ। यसको बारेमा मैले एक शब्द पनि भनेको थिएन। केही कुरा यस्ता पनि हुन्छन् जसलाई हृदयमा राख्नु नै राम्रो हुन्छ। त्यहाँ त्यो छिट्टै बढ्छ, किनभने त्यो उपयुक्त जमिन हो। त्यो समयमा उनी निकै नै वृद्ध थिए। म 12 वर्षभन्दा धेरै थिइनँ। यसैले उनले भन्नु पर्यो, अब हामी विश्राम गरौँ, म थाकेँ। मैले भने, तपाईँ जहिले भन्नुहुन्छ म पौडिन छाड्छु, तर जहाँसम्म मेरो कुरा छ म त नदीमा माछा जस्तै छु। हो, मेरो सहरमा मानिसहरूले मलाई यसरी नै चिन्थे। बिहान 4 बजेदेखि लिएर 10 बजेसम्म लगातार 6 घण्टासम्म को पौडिन सक्छ? जब सबै मानिसहरू सुत्थे, गहिरो निन्द्रामा सुत्थे, अनि म नदीमा पुग्थेँ। अनि जब सबै मानिस काममा जान्थे, म नदीमै हुन्थेँ। प्रत्येक दिन 10 बजे जब मेरो हजुरआमा आउनुहुन्थ्यो अनि म पानीबाट बाहिर निस्कन्थेँ, किनभने त्यो मेरो स्कुल जाने समय हुन्थ्यो। तर स्कुलबाट आउन साथ म नदीमा पसिहाल्थेँ। जब मैले पहिलो पटक हर्मन हेसको उपन्यास सिद्धार्थ पढेँ, त्यो बेला भरोसा नै भएन कि उनले नदीको बारेमा जे लेखेका छन् त्यसलाई मैले कैयौँ पटक जानिसकेको छु। अनि मलाई त्यो राम्ररी थाहा थियो कि हेसले मात्र कल्पना गरिरहेका थिए। कल्पना पनि राम्रो थियो, किनभने उनी बुद्ध बन्नुभन्दा पहिला नै मरे। उनले सिद्धार्थको रचना गर्न सके, तर स्वयं सिद्धार्थ बन्न सकेनन्। तर जब मैले उनले लेखेको नदीको वर्णनलाई पढेँ, नदीको भाव, नदीको परिवर्तन, त्यसको विभिन्न आन्तरिक अवस्था, अनि मेरो मन दिन द्रवित भएर उठ्यो र पुलकित रोमाञ्चित भएर उठ्यो। अरू कुराले भन्दा म उनको नदीको वर्णनबाट धेरै प्रभावित भएँ। थाहा छैन कहिलेदेखि म नदीसँग प्रेम गर्थेँ। यस्तो लाग्थ्यो जस्तो नदीको पानीमा मेरो जन्म भएको हो। हजुरआमाको गाउँमा म कि त पोखरीमा पौडिन्थेँ कि नदीमा। नदी केही टाढा थियो, सायद 2 माइल टाढा। यसैले धेरैजसो मैले पोखरीमा नै जानु पर्थ्यो। तर कहिलेकाहीँ म नदीमा पनि जान्थेँ, किनभने नदी र पोखरीको गुण बेग्ला बेग्लै हुन्छ। पोखरी त एक प्रकारको मृत हुन्छ, त्यो बग्दैन, कतै पनि जाँदैन, स्थिर हुन्छ। मृतको यही नै अर्थ हो, पोखरी गतिशील हुँदैन। नदी सधैँ नै अगाडिबाट बढी नै रहन्छ, कुनै अज्ञात लक्ष्यतर्फ दौडिन्छ। सायद उसलाई लक्ष्यको बारेमा थाहा नै हुँदैन, तर थाहा होस् या नहोस् त्यो आफ्नो लक्ष्यमा पुगि नै हाल्छ। पोखरी त जहाँ छ त्यहीँ स्थिर रहन्छ, कतै आउने जाने गर्दैन, दिनदिनै मर्दै जान्छ, त्यो फेरि जीवित हुँदैन। तर नदी जति नै सानो होस्, ढिलो चाँडो त्यो सागर नै बन्छ। मलाई नदीको जीवन्तता, त्यसको गतिशीलता, त्यो सधैँ प्रभावित बन्नु, अगाडि बढिरहनु मनपर्छ। त्यो बगेको देखेर म रोमाञ्चित बन्छु। यसैले हुन त नदी 2 माइल टाढा थियो, तर पनि त्यसको आनन्द लिनका लागि म कहिलेकाहीँ त्यहाँ जाने गर्थेँ। तर मेरो पिताको सहरमा नदी एकदमै नजिक थियो। मेरो हजुरआमाको घरबाट मात्रै 2 मिनटको बाटो थियो। छत माथिबाट त्यसको वैभव सुन्दरतालाई देख्न सकिन्थ्यो। त्यसको आकर्षण अनौठो थियो। त्यसको निमन्त्रणालाई अस्वीकार गर्न गाह्रो थियो। स्कुलबाट फर्किएपछि म नदीतर्फ जान्थेँ। हो, एकछिन म हजुरआमाको घरमा बसेर आफ्नो पुस्तकलाई त्यहाँ फालिदिन्थेँ। उहाँ मलाई धेरै मुस्किलले चिया खान मनाउनुहुन्थ्यो र भन्नुहुन्थ्यो, यति हतार पनि के छ र, नदी कतै भागेर जाँदैन, त्यो हिँडेर जाने रेल त होइन। बारम्बार उहाँ यही भन्नुहुन्थ्यो, याद राख, त्यो ट्रेन होइन जुन छोडेर जान्छ, पहिला आफ्नो चिया खाऊ अनि जानु, अनि आफ्नो पुस्तकलाई यसरी नफाल। म केही पनि गर्दिनँ, किनभने त्यसो गर्दा अझ ढिलो हुन्छ। यो देख्दा हजुरआमालाई आश्चर्य लाग्थ्यो। उहाँ भन्नुहुन्थ्यो, सधैँ नै तिमी तर्क गर्नका लागि तयार हुन्छौ, तर जब तिमीले नदीतर्फ जानुपर्ने हुन्छ, म चाहे जस्तो सुकै अर्थ बिनाको कुरा किन नगरौँ, तिमी चुपचापसँग सुन्छौ, जस्तो कि निकै आज्ञाकारी बच्चा हौ। नदीमा जाने समय तिमीलाई के हुन्छ? मैले भने, हजुरआमा, मलाई तपाईँ जान्नुहुन्छ, तपाईँलाई राम्ररी थाहा छ कि म समयलाई बर्बाद गर्न चाहन्न। नदीले मलाई बोलाइरहेको छ। चिया पिएको समयमा त म त्यसको लहरहरूको आवाजलाई सुन्न सक्छु। तातो चिया पिउँदा कैयौँ पटक मैले आफ्नो ओठलाई पोलेको छु। म हतारमा हुन्थेँ, तर कपलाई खाली गर्नुपर्ने हुन्थ्यो। चिया नखाएसम्म हजुरआमाले मलाई जान दिनुहुन्न थियो। उहाँ गुडिया जस्तै हुनुहुन्थ्यो। मलाई भन्ने गुडियाको आफ्नै तरिका छ। उनी सधैँ भन्ने गर्छिन्, केही समय पर्खनुहोस्, चिया धेरै तातो छ। मलाई थाहा छ कि उनी ठिक भनिरहेकी छिन्। सायद मेरो पुरानो बानी हो, जब कपलाई हातमा लिन्छु अनि उनी भन्छन्, पर्खनुहोस्, यो धेरै तातो छ। उनले भनेको मान्दै म प्रतीक्षा गर्छु जबसम्म उनले आपत्ति मान्दिनन्। यसपछि म चिया पियाउँछु। सायद यो मेरो पुरानो बानी अहिलेसम्म पनि छ, छिटो छिटो चिया पिएर नदीतर्फ कुद्नु। हजुरआमालाई थाहा थियो कि म छिटोभन्दा छिटो नदीमा पुग्न चाहन्छु, तर पनि उहाँ मैले केही खाएर जाऊ भनेर कोसिस गर्नुहुन्थ्यो। म उहाँलाई भन्थेँ, सबै मलाई दिनुहोस्, म आफ्नो गोजीमा हाल्छु र बाटोमा खाँदै जान्छु। मलाई सधैँ नै काजु मन पर्थ्यो, खास गरेर नुनिलो काजु, र वर्षौंसम्म म काजुले आफ्नो गोजीलाई भरेर राख्ने गर्थेँ। त्यो बेला म सर्ट लगाउँथेँ। मलाई ट्राउजर मन पर्दैन थियो, किनभने मेरा सबै अध्यापक ट्राउजर लामो प्यान्ट लाउँथे अनि मलाई तिनीहरूसँग घृणा थियो। लाग्छ लामो प्यान्टको सम्बन्ध तिनीहरूसँग जोडियो होला, यसकारण मैले सर्ट नै लगाएँ। भारतमा हावापानीको हिसाबले सर्ट्स ट्राउजर्स भन्दा उचित हुन्छ। मेरो सर्ट्सको कुनै गोजी काजुले भरिएको हुन्थ्यो। अनि तिमीहरूलाई आश्चर्य लाग्छ कि काजुकै कारणले गर्दा म आफ्नो दर्जीलाई भन्थेँ, दुईवटा गोजी मेरो कमिजमा राखिदिनु। मेरो कमिजमा सधैँ नै दुईवटा गोजी हुन्थ्यो। मलाई थाहा छैन कि कमिजमा एउटा मात्र गोजी किन लगाइन्छ अनि पतलुन या सर्ट्समा पनि एउटै किन हुँदैन, सर्टमा मात्र किन हुन्छ। यसको कारण प्रष्ट हुन सकेको छैन। तर अब मलाई थाहा भयो, सर्टको गोजी सधैँ नै बायाँतर्फ लगाइन्छ ताकि दायाँ हातलाई त्यसमा हाल्न सकियोस् र निकाल्न सकियोस्। अनि बिचरा बायाँ हातका लागि कुनै गोजीको आवश्यकता नै छैन। गरिब मानिसले बिचरो गोजीलाई के गरोस्। बायाँ हात शरीरका दमन गरेको अङ्गमध्ये एउटा हो। म जे भनिरहेको छु त्यसलाई प्रयोग गरेर हेऱ्यौ भने तिमीहरूलाई थाहा हुन्छ कि बायाँ हातले पनि यो सबै गर्न सक्छ जति दायाँ हातले गर्न सक्छ। यहाँसम्म कि लेख्न पनि सक्छ, सायद अझ राम्ररी लेख्न सक्छ। 30-40 वर्षको बानी अनुसार सुरुमा त तिमीलाई बायाँ हातबाट काम गर्न गाह्रो हुन्छ, किनभने बायाँ हातलाई उपेक्षा गरिएको छ र त्यसलाई अशिक्षित राखिएको छ। बायाँ हात हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो, किनभने यसले तिम्रो दिमागको बायाँ भागलाई प्रतिनिधित्व गर्छ। तिम्रो बायाँ दिमागसँग जोडिएको छ क्रस जस्तै भएर। दायाँ वास्तवमा बायाँ हो र बायाँ वास्तवमा दायाँ हो। बायाँ हातलाई उपेक्षा गर्नुको अर्थ हो कि तिमीले दायाँ दिमागलाई उपेक्षा गरिरहेका छौ र दिमागको दायाँ भागमा एकत्रित छ त्यो सबै कुरा जुन अत्यन्तै मूल्यवान हुन्छन्। हिरा, मोती, मणिक, पुखराज, यो सबै जुन बहुमूल्य हुन्छन्, इन्द्रधनुष, फूल र तारा दिमागको दायाँ भागमा रहन्छन्। सबै प्रवृत्तिहरू र अन्तर्बोध, या यसरी भन्न सकिन्छ कि दिमागको दायाँ भाग स्त्रौण हो, दायाँ हात त पुरुषको जस्तो कठोर छ। तिमीहरूलाई यो जानेर आश्चर्य लाग्ला कि जब मैले लेख्न आरम्भ गरेँ त्यो बेला मैले बायाँ हातबाट लेख्न सुरु गरेँ। यसो गर्दा सबै मानिसले मलाई विरोध गरे, तर मात्र हजुरआमाले गर्नु भएन। उहाँ एक्लो हुनुहुन्थ्यो जसले भन्नुभयो, यदि यिनले बायाँ हातबाट लेख्न चाहन्छन् भने यसो गर्दा के फरक पर्छ? प्रश्न त लेख्ने हो। उनले कुन हातको प्रयोग गर्छन् त्यसबाट के फरक पर्छ कि उसले कुन हातको उपयोग गर्छ? ऊ बायाँ हातबाट कलम समात्छ अनि तिमी दायाँ हातबाट कलम समात्छौ, त्यसमा के समस्या छ? तर कसैले पनि मलाई बायाँ हातको प्रयोग गर्न दिएनन्। अनि तिनी सबै ठाउँमा त सँगै हुँदैन थिइन्। स्कुलमा सबै अध्यापक र विद्यार्थीहरू मैले बायाँ हातले लेखेको विरुद्धमा थिए। दायाँ हात ठिक छ र बायाँ गलत छ। अहिले पनि म बुझ्न सक्दिनँ कि यस्तो किन, शरीरको बायाँ भागले किन अस्वीकार गरिन्छ र यस प्रकारको त्यसको उपयोगलाई किन सीमित राखिएको हो। अनि के तिमीहरूलाई थाहा छ कि 10% मानिस बायाँ हातले लेख्न चाहन्छन्? उनीहरूले दायाँ हातबाट नै लेख्न सुरु गरेका थिए, तर त्यसो गर्नका लागि तिनीहरूलाई रोकियो। मनुष्यसँग प्राचीनतम दुर्घटना यही भएको छ कि तिनीहरूको आधा भाग तिनीहरूलाई उपलब्ध छैन। हामीले अनौठो प्रकारको मानिस बनाएका छौँ। यो त्यो गोरुगाडा जस्तै हो जसको एउटै चक्का हुन्छ। दोस्रो चक्का त छ, तर त्यो अदृश्य छ। त्यसको उपयोग धेरै नै कम छ। यदि गरियो नै भने पनि देखिँदैन। यो नराम्रो कुरा हो। मैले सुरुदेखि नै यो कुराको विरोध गरेँ। मैले आफ्नो अध्यापक र हेडमास्टरसँग सोधेँ कि तपाईँहरू भन्नुहोस् कि म किन दायाँ हातबाट नै लेखौँ, यसको कारण के हो? यसो भन्दा उनीहरूले गर्दन हल्लाए। मैले भने, यसरी गर्दन हल्लाएर काम चल्दैन, तपाईँले यसको उत्तर दिनैपर्छ। यदि मैले गर्दन हल्लाएँ भने तपाईँहरूले यसलाई स्वीकार गर्नुहुन्न भने म किन स्वीकार गरौँ? तपाईँहरूले मलाई यसको कारण बताउनुपर्छ। तर ती मानिसले न मलाई बुझ्न सके न मलाई बुझाउन नै सके। यसैले मलाई स्कुलको बोर्डमा पठाइयो। साँचो कुरा त मेरो कुरालाई तिनीहरूले राम्ररी बुझ्थे। म जे भनिरहेको थिएँ त्यो सिधा र सफा थियो। आफ्ना बायाँबाट लेख्दा के गलत हुन्छ? यदि मैले आफ्नो बायाँ हातले ठिक उत्तर लेखेँ भने के त्यो उत्तर गलत हुन्छ, मात्र यो कारणले गर्दा कि त्यो बायाँ हातबाट लेखिएको हो?
उनले भने, तिमी त पागल नै हौ र हामी सबैलाई पनि पागल बनाइदिन्छौ। यसैले तिमी स्कुलको बोर्डमा गएर नै आफ्नो यो प्रश्न सोध। स्कुल बोर्ड थियो म्युनिसिपल कमिटी, जसले सब स्कुलहरूलाई नियन्त्रणमा राख्थ्यो। त्यो सहरमा 4वटा प्राइमरी स्कुल, 2वटा हाई स्कुल थिए, एउटा केटाहरूको र अर्को केटीहरूको। कस्तो सहर थियो जहाँ केटा र केटीहरूलाई बेग्ला बेग्लै राखिन्थ्यो। प्राय सबै विषयहरूको बारेमा अन्तिम निर्णय यही बोर्डबाट नै गरिन्थ्यो। यसैले मलाई पनि त्यहाँ नै पठाइयो। बोर्डको सदस्यहरूले मेरो कुरालाई गम्भीरतापूर्वक सुने, जस्तो कि म हत्यारा हुँ र ती मलाई फाँसीमा झुन्ड्याउने न्यायाधीश हुन्। मैले उनीहरूलाई भने, यति गम्भीरताको आवश्यकता छैन, आरामसँग मेरो कुरालाई सुन्नुहोस्। म त मात्र यही सोध्न चाहन्छु कि यदि मैले बायाँ हातबाट लेखेँ भने यसमा गल्ती के हुन्छ? उनीहरूले एकअर्कालाई हेरे। मैले भने, यसरी काम बन्दैन, तपाईँले मलाई उत्तर दिनुपर्छ। मलाई टार्न यति सजिलो छैन। तपाईँ आफ्नो उत्तर मलाई लेखेर दिनुहोस्, किनभने मलाई तपाईँप्रति भरोसा छैन। तपाईँहरू जसरी एकअर्कालाई हेरिरहनु भएको छ त्यसबाट तपाईँहरूको चलाकी र राजनीति झल्किरहेको छ। यसैले राम्रो त यो हुन्छ कि तपाईँले आफ्नो उत्तर लेख्दा के गल्ती हुन्छ। तिनीहरू त मूर्ति जस्तै चुपचाप बसेका थिए। कसैले पनि मलाई केही पनि भनेनन्। लेख्नका लागि पनि केही तयार थिएन। उनीहरूले मात्र यही भने, यसमा हामीले सोच्नुपर्छ। मैले भने, अवश्य पनि सोच्नुहोस्, म यहाँ उभिरहेको छु। मेरो अगाडि तपाईँहरूलाई सोच्न कसले रोक्छ? कुनै प्रेम सम्बन्ध जस्तो के यो निजी कुरा हो? अनि तपाईँहरू सबै आदरणीय नागरिक हुनुहुन्छ। कमसेकम एउटा प्रेम प्रसङ्गमा 6जना व्यक्ति सम्बन्धित हुनुहुँदैन। यो त ग्रुप सेक्स जस्तो हुनेछ। उनीहरूले कराउँदै मलाई भने, चुप लागेर बस, यस्ता शब्दहरूको प्रयोग नगर। मैले भने, म के गरौँ? तपाईँलाई उस्काउनको लागि मैले यस्तो शब्दको प्रयोग गर्नुपर्छ, होइन भने तपाईँ त मूर्ति जस्तै बस्नुहुन्छ। कम्तीमा अहिले तपाईँले केही त भन्नुभयो। अब तपाईँ राम्ररी सोच्नुहोस्, यसमा म बाधा पुर्याउँदिनँ, बरु तपाईँको सहायता नै गर्छु। उनीहरूले भने, कृपया बाहिर जाऊ, हामी तिम्रो अगाडि सोच्न सक्दैनौँ, किनभने तिमीले अवश्य पनि यसमा दखल पुर्याउनेछौ। यो सहरका सबै मानिसहरूले तिमीलाई जान्दछन्। यदि तिमी गएनौ भने हामी यहाँबाट जानेछौँ। मैले भने, सज्जनता त यसैमा हुन्छ कि पहिला तपाईँहरू जानुहोस्। उनीहरूले मेरै अगाडि आफ्नो कमिटी रुमबाट बाहिर जानु पर्यो। निर्णय भोलिपल्ट आयो। निर्णय थियो, अध्यापक सही छन् र सबैजनाले दायाँ हातले नै लेख्नु पर्नेछ। यस्तै प्रकारको झुट सबै ठाउँमा प्रभावी छ। म त बुझ्न पनि सक्दिनँ कि यो कस्तो प्रकारको मूर्खता हो। अनि शक्ति यस्ता मानिसहरूको हातमा छ, दायाँ हातवाला पुरुष तानाशाहीसँग। कवि शक्तिशाली छैनन्, न त सङ्गीतज्ञ। अब यी व्यक्ति हरिप्रसाद चौरसियालाई नै हेर्नुहोस्, कति सुन्दर बाँसबाट बाँसुरी बजाउँछन्, तर उनको सम्पूर्ण जीवन गरिबीमा नै बित्यो। उनले पागल बाबालाई सम्झन सकेनन्, जसले उनीसँग मेरो परिचय गराएका थिए, या यस्तो भन्नु राम्रो हुन्छ कि मेरो परिचय उनीसँग गराएका थिए, किनभने म त्यो बेला सानै थिएँ र त्यो बेला हरिप्रसाद सुविख्यात बाँसुरी वादक थिए। जहाँसम्म बाँसुरीको प्रश्न हो, उनी कहलिएका अधिकारी थिए। पागल बाबाले मलाई अरू पनि बाँसुरी वादकसँग परिचय गराएका थिए, खास गरेर पन्नालाल घोषसँग। मैले उनको बाँसुरी वादनलाई पनि सुने, तर हरिप्रसादको तुलनामा उनी केही पनि होइनन्। पागल बाबाले मलाई तिनीसँग किन परिचय गराए? उनी स्वयं पनि राम्रो बाँसुरी वादक थिए, तर मानिसहरूको अगाडि बजाउँदैनथे। हो, उनी म बच्चाको अगाडि बजाउँथे र हरिप्रसाद या पन्नालाल घोषको अगाडि बजाउँथे, तर उनले हामीसँग वचन गरेका थिए कि यो कुरा हामी कसैसँग पनि भन्ने छैनौँ। उनी आफ्नो बाँसुरीलाई झोलाभित्र लुकाएर राख्थे। अन्तिम समयमा जब मैले उनलाई भेटेँ, उनले मलाई आफ्नो बाँसुरी दिए र भने, अब अर्को पटक हाम्रो भेट हुँदैन। यस्तो होइन कि म तिमीसँग भेट्न चाहन्न, तर यस कारणले गर्दा कि यो शरीर अब धेरै दिनसम्म चल्न सक्दैन। त्यो बेला उनी लगभग 90 वर्षका थिए होलान्। म तिमीलाई यो बाँसुरी आफ्नो सम्झना स्वरूप दिइरहेको छु अनि म तिमीलाई यही भन्न चाहन्छु कि यदि तिमीले यसको अभ्यास गर्यौ भने तिमी महान बाँसुरी वादक बन्नेछौ। मैले भने, तर म ठुलो बाँसुरी वादक बन्न चाहन्न। बाँसुरी वादकको एउटै आयाम हुन्छ, यसमा मलाई पूर्णताको अनुभव हुन सक्दैन। उनले मेरो कुरालाई बुझे। उनले भने, जस्तो तिम्रो इच्छा। मैले उनीसँग कैयौँ पटक सोधेँ कि जब उनी मेरो गाउँमा आउँथे तब सबैभन्दा पहिला मसँग नै किन सम्पर्क गर्थे। उनले भने, तिमी सोध्छौ किन? तिमीले सोध्नुपर्ने यो हो कि यो गाउँमा किन आउँछु, मात्र तिमीलाई भेट्न म यहाँ आउँछु र अरू कुनै कारणबाट म यहाँ आउँदिनँ। एकछिनका लागि म चुप भएँ, केही पनि बोल्न सकिनँ।
धन्यवाद पनि भन्न सकिनँ। हिन्दीमा अङ्ग्रेजीको thank you जस्तो कुनै शब्द छैन। यसका लागि धन्यवाद शब्दको प्रयोग गरिन्छ, तर धन्यवादको वास्तविक अर्थ हो भगवानले तिम्रो कल्याण गरून्। जब एउटा बच्चाले 90 वर्षको मानिससँग यो कसरी भनुन् कि भगवानले तपाईँको भलो गरून्? मैले भने, बाबा मलाई अप्ठ्यारोमा नपार्नुहोस्, म तपाईँलाई धन्यवाद पनि दिन सक्दिनँ। उनलाई thank you भन्नका लागि मैले उर्दूको शब्द सुक्रियाको प्रयोग गर्नुपर्यो। सुक्रियाको अर्थ हुन्छ आभार, अनि यो अङ्ग्रेजीको thank यूको धेरै नै नजिक छ। मैले उनलाई भने, तपाईँले मलाई यो बाँसुरी दिनुभएको छ, यसले सधैँ नै मलाई तपाईँको याद गराउनेछ, यो तपाईँको यादमा रहनेछ। म यसलाई बजाउने अभ्यास पनि गर्नेछु। सायद तपाईँ मेरो भविष्यलाई मभन्दा पनि बढ्ता देख्नुहुन्छ। सायद यो बाँसुरी वादन नै मेरो भविष्य हो, तर अहिले त मैले यसमा कुनै भविष्य देखेको छैन। उनले हाँसेर भने, तिमीसँग कुरा गर्न धेरै गाह्रो छ। बाँसुरी आफूसँग राख र यसलाई बजाउने प्रयास गर्नु। यदि केही भयो भने ठिक छ, यदि केही भएन भने यसलाई मेरो सम्झना स्वरूप आफूसँग राख्नु। मैले त्यसलाई बजाउन सुरु गरेँ र मलाई बजाउन निकै नै मन पर्यो। मैले वर्षौंसम्म बाँसुरी बजाएँ र त्यसमा कुशल भएँ। म बाँसुरी बजाउँथेँ र मेरो एकजना मित्र, उनलाई मित्र होइन परिचित नै भन्नुपर्छ, उनी तबला बजाउँथे। हामी दुवैजनालाई पौडी खेल्ने सोख थियो, यसैले हामी दुईजनाको मित्रता थियो। एक वर्ष नदीमा बाढी आएको थियो अनि हामी दुईजनाले त्यसलाई तरेर पारी किनारमा पुग्ने कोसिस गर्दै थियौँ। वर्षातमा नदी पारी जान मलाई निकै नै मजा आउँथ्यो। यो समयमा नदीको चौडाइ निकै नै फराक हुन्थ्यो र त्यसको प्रवाह यति ठूलो हुन्थ्यो कि त्यसको धारले हामीलाई 2-3 माइलसम्म बगाएर लान्थ्यो। त्यसलाई पार गर्नको लागि हामीले 3 माइलसम्म जानु पर्थ्यो र पारी तरेर फर्कनका लागि माथि 3 माइलसम्म जानु पर्थ्यो, अर्थात् 6 माइल। यसमा धेरै मजा आउँथ्यो। भारतमा नदीमा हरि नाम निकै नै प्रचलित छ। हरिको अर्थ हुन्छ भगवान, तर त्यो निकै नै अनौठो नाम हो अनि कुनै पनि भाषामा भगवानका लागि हरि जस्तो नाम छैन, किनभने यसको वास्तविक अर्थ हुन्छ चोर। भगवान चोर। भगवानलाई किन चोर भनिन्छ? किनभने ढिलो चाँडो उनले तिम्रो हृदयलाई चोर्नेछन्। छिट्टै चोरे भने त अझै राम्रो हुन्छ। ती युवकको नाम हरि थियो। नदीमा बाढी पुरै वेगमा थियो। हामी दुवैजना त्यसलाई पार गर्ने कोसिस गरिरहेका थियौँ। त्यो बेला नदी कम्तीमा 1 माइलसम्म चौडा भएको थियो। तर्दा तर्दै उनी कतै बीचमा डुबे। मैले उनलाई खोज्ने धेरै प्रयास गरेँ, तर त्यो असम्भव थियो। नदीमा बाढी धेरै आएको थियो। यदि उनी डुबेका हुन् भने खोज्न गाह्रो थियो र हो तल केही टाढा पुगेपछि उनको शरीरलाई पाउन सकिन्थ्यो। मैले जति साह्रो गरेर बोलाउन सक्थेँ त्यति साह्रोसँग बोलाएँ, तर नदीको आवाज भयङ्कर थियो। म दिनदिनै त्यो नदीमा जान्थेँ। उनलाई खोज्नको लागि एउटा बच्चाले जति गर्न सक्थ्यो त्यो मैले गरेँ। प्रहरीले कोसिस गरे, माझीहरूले पनि कोसिस गरे, तर उनको कुनै पनि सुराग भेटिएन। नदीले उनलाई बगाएर लग्यो होला। उनको यादमा मैले पागल बाबाले दिएको बाँसुरीलाई नदीमा फालिदिएँ। मैले भने, म त स्वयंलाई नै फाल्न मन पराउँथेँ, तर मैले दोस्रो काम गर्नु छ। मेरा लागि त आफूभन्दा सिवाय यही नै सबैभन्दा मूल्यवान चिज हो, यसैले यसैलाई फालिदिन्छु। हरिको तबलाको सङ्गत नहुँदा अब म कहिले पनि बाँसुरी बजाउँदिनँ। अब म बाँसुरी बजाउने बारेमा सोच्न पनि सक्दिनँ। कृपया यसलाई लिऊ। त्यो धेरै नै सुन्दर बाँसुरी थियो। सायद बाबाको कुनै भक्तले उनका लागि मेहनत गरेर बनाएका होलान्। उनले त्यसमा सुन्दर बुट्टा भरेका थिए। पागल बाबाको बारेमा मैले धेरै कुरा बताउनु छ, यसैले उनको चर्चा म पछि गर्नेछु। समय कति भयो? 10:23 हो सो। आज पागल बाबाको कुरा गर्न समय पर्याप्त छैन, यसैले पछाडिको कुनै समय उनको चर्चा गर्नेछु। तर जुन युवक हरि मरेर गए उनको बारेमा केही भन्न चाहन्छु, सायद पछि बिर्सन्छु। कसैलाई पनि थाहा भएन कि उनी मरे या घरमा भागेर गए, किनभने उनको लास कहिले पनि भेटिएन। मलाई लाग्छ कि उनी मरे, किनभने म उनीसँग पौडी खेलिरहेको थिएँ र अचानक नदीको माझमा मैले उनलाई गायब भएको देखेँ। मैले कराउँदै भने, हरि कुरा के हो? तर कुनै उत्तर आएन। मेरो लागि त भारत नै मरेको छ। मलाई भारत जीवित मनुष्यको अङ्ग जस्तो नै लाग्दैन। त्यो त मृत जमिन हो।
यति शताब्दीौंदेखि मृत छ कि मृतकले पनि यो बिर्सिए कि तिनीहरू मृतक छन्। त्यो यति लामो समयदेखि मरेको छ कि यसको बारेमा पनि उनीहरूलाई याद गराउन आवश्यक छ। म यही कोसिस गरिरहेको छु, तर यो निकै नै धन्यवाद रहित काम हो। कसैलाई याद गराउनु कि तपाईँ आफूलाई जीवित नसम्झनुहोला, तपाईँ त उहिल्यै मरिसक्नु भएको छ। बितेका 25 वर्षदेखि रात दिन म यही काम गरिरहेको छु। यो देखेर धेरै दुःख लाग्छ, धेरै पीडा हुन्छ कि जुन देशले महावीर र नागार्जुनको जन्म गरायो, अब यो मरेको छ। बिचरा देवगीत आफ्नो हाँसोलाई रोक्न उनले खोक्नु पर्यो। कहिलेकाहीँ म सोच्ने गर्छु नोट कसले गरिरहेको छ। खोक्नु त ठिक छ, हाँसोलाई पनि माफ गर्न सकिन्छ, तर नोट लेख्ने बारेमा के भन्न सकिन्छ? म कागजमा छिटो छिटो धर्काहरू कोरेर अध्यापकलाई नोट लेख्दैछु भनेर धोका दिन्थे। उनीहरूलाई बुद्धु बनाउँदा मलाई मजा आउँथ्यो, तर मलाई धोका दिन असम्भव छ। राम्रो यो हो कि तिमी मलाई धोका दिन सक्दैनौ। तिमीले बुझ्छौ कि मेरा आँखा बन्द छन्, तर म तिमीलाई देखिरहेको छु। हो, त्यो बन्द त छ, तर यति खुलेको छ कि म देख्न सक्छु कि तिमीले लेखिरहेका छौ। निकै सुन्दर छ। म तिमीहरूलाई यति जोडसँग हिर्काउँछु, तर पनि तिमी अब बस गर।